सम्पूर्ण साथीहरूमा मेरो नमस्कार। आज मैले एउटा निकै नै पुरानो रोचक र एउटा हरर स्टोरी लिएर आएको छु। यो चाहिँ हजुरलाई के कस्तो लाग्छ अन्तिमसम्मै सुनेर चाहिँ साथ दिनुहोला। अन्तिमसम्म नसुन्दासम्म हजुरलाई यो घटनामा के कस्तो भयो भनेर केही पनि थाहा हुँदैन, त्यसैले चाहिँ अन्तिमसम्मै सुनेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। यो घटना चाहिँ हुम्लाको घटना हो। यो हुम्ला यो धेरै वर्ष अगाडिको पुरानो घटना हो, जसमा एकजना माया नामको युवती हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई आफ्नो कहानी चाहिँ भन्नुभएको। म उहाँकै क्यारेक्टरमा रहेर चाहिँ हजुरहरूलाई यो कथा सुनाउन चाहन्छु। यो कथामा के कस्तो हुन्छ, एकदमै धेरै पुरानो हो, पुरानो कथा चाहिँ जान्न इच्छुक पनि हुन्छ होला। के कस्तो लाग्छ अन्तिमसम्मै सुनेर साथ दिनुहोला। मेरो घर चाहिँ हुम्लामा है। हुम्लाको चाहिँ त्यस्तो एकदमै विकट ठाउँ, हुम्लाको धेरै वर्ष अगाडिको कुरा हो। अनि त्यस्तो विकट ठाउँमा चाहिँ म चाहिँ लगभग 6 वर्षकी थिएँ। 6 वर्षकी हुँदाखेरि चाहिँ मेरो घरमा चाहिँ मम्मी बाबा अनि म चाहिँ जेठी छोरी के, घरको जेठी छोरी नै, मम्मी बुवा अनि एकजना हजुरआमा हुनुहुन्थ्यो कि। अब हुम्लाको ठाउँ एकदमै टाढा टाढा घरहरू हुने, एकान्त ठाउँमा हुने, त्यस्तो जङ्गलै जङ्गल वरिपरि अनि भिड पाखा त्यस्तो ठाउँ। लगभग म 6 वर्षकी थिएँ। 6 वर्षमा चाहिँ पहिरो चाहिँ बढी जाने के त्यतातिर। 6 वर्षको उमेरमा चाहिँ पहिरो आएर चाहिँ म चाहिँ हजुर बजैसँग चाहिँ नि, हाम्रो उतातिर बजै भन्छ कि, बजैसँग चाहिँ घट्ट पिन्नलाई गएको थिएँ। मम्मी बुवा चाहिँ खेती, त्यति बेला खेती लगाउने समय थियो। हाम्रो गुजारा भनेको, घर गुजारा चल्ने भनेको त्यो खेती गरेरै हुन्थ्यो कि। अनि त्यसरी मम्मी बुवा चाहिँ खेती गर्न थाल्नु भएको, हामी चाहिँ घट्ट गएको थियौँ कि बजै र म। म चाहिँ एकदमै केही कामहरू छ भने कामहरू सिक्न इच्छुक लाग्ने र बजैको पछि पछि बजैको धोतीको त्यो समातेर चाहिँ पछि पछि जाने कि, बजै जहाँ गयो उहीँ जाने, जहाँ गयो उहीँ जाने, त्यस्तो थियो कि। त्यति बेला 6 वर्षकी थिएँ म। हामी चाहिँ घट्ट गएको बेला चाहिँ बुवा मम्मी खेतमा काम गर्दै गर्नुभएको रहेछ। अनि पहिरो आएछ कि, पहिरो आएछ, पहिरोले चाहिँ मम्मी बुवालाई पुर्दैछ क्या। त्यति बेला न कसैलाई बोलाउनु न कसैलाई केही है, टाढा टाढा घर भएका मान्छे थाहा पाए पनि हेरिरहने केही, अब त्यो थाहै नै कि त्यहाँ कोही पुरेको छ के छ भन्ने थाहै नै। बुवा मम्मी त पहिरोमै पुरेर बितिसक्नु भएको रहेछ कि। अनि म र बजै चाहिँ आयौँ। बजैको धोती समात्दै आएको थिएँ, बजैले बोक्नु भएको थियो, घट्ट गएर आएको, बोकेर ल्याउनु भएको थियो चाबो चाहिँ नि। आउँदाखेरि त केही छैन, न घर छ हाम्रो न केही छ है, केही पनि छैन। मम्मी बुवा पनि पुरिनु भएछ है। अनि म चाहिँ सानी थिएँ। अनि बजै चाहिँ रुन थाल्नुभयो कि, बेसरी बेसरी रुन थाल्नुभयो। अनि बजै रोएको देखेर चाहिँ म पनि रोएँ कि। मलाई नै त्यति थाहा थिएन मेरो मम्मी बुवा, यति थाहा थियो कि मेरो मम्मी बुवा छैनन्, मम्मी बुवा कहाँ गए त्यस्तो थाहा पाएको। अनि बजै चाहिँ रुवाबासी गर्न थाल्नुभयो, बसेर टाउकोमा हात राखेर रुन थाल्नुभयो। बजै सँगसँगै म रोएँ। अनि त्यसपछि रोएको उ गरेर चाहिँ पहिरो आएकै देखेर चाहिँ अलिअलि गाउँका मान्छेहरू, टाढा टाढा थियो घर चाहिँ, अनि टाढा टाढाका मान्छेहरू चाहिँ आएर उ गर्न थाले, खोज तलास गर्न थाले। त्यहाँका अलि तगडा मान्छेहरूले चाहिँ घरहरू खन्न थाले। खन्दाखेरि चाहिँ नि मम्मी बुवा हुनुहुन्न, जिउँदो नै हुनुहुन्न कि, मम्मी बुवा त बितिसक्नु भएको रहेछ। अनि त्यसरी चाहिँ अब त्यो घर पनि रहेन, केही रहेन। अनि गाउँमा चाहिँ अब कसैको त्यो छोडेको घर चाहिँ थियो। एकजना मान्छेले चाहिँ यहाँ बस्छ तिमीहरूको नातिनी बजै भनेर चाहिँ दिएको थियो, सानो सानो कटेरो जस्तो थियो। अब त्यो खेत खल्यान केही रहेन कि हाम्रो चाहिँ नि, त्यो सर्लक्कै लैहाल्यो कि पहिरोले चाहिँ पुरै नै लैहाल्यो। अनि केही थिएन। बजै र म, बजै त कति दिनसम्म खानै खानु भएन। मलाई चाहिँ मागी मागी खुवाउनु खोज्नुहुन्थ्यो, म नि सकिरहेको थिएन। बजै नखाएपछि म पनि खान मन नलाग्ने कि, मलाई चाहिँ बजै नै मेरो सबथोक, बजै नै होस्, बजै नै टाइपको त्यस्तो भएको के मलाई चाहिँ नि। अनि एउटा सानसानो कटेरो जस्तो घर दिएको थियो। अनि त्यहीँ हामी अब जसले घर दियो उसैको घरमा काम गर्ने, अनि उसैको खेतमा काम गरेर चाहिँ बजै नातिनीको गुजारा चलिरहेको थियो कि, त्यस्तो भइरहेको थियो। बजै चाहिँ बिचारै बिस्तारै चाहिँ नि छोरा बुहारी गयो भनेर चाहिँ बजै त्यो खालि चिन्ता गर्ने, बढी सोच्ने, उ गर्दा गर्दै काम गर्दा गर्दै एकचोटि म त्यसपछि अलिअलि बढ्दै बढ्दै गएँ। लगभग मेरो त्यही 15-16 वर्षको उमेर थियो कि त्यति बेलासम्म बजै र म सँगसँगै हुने। म त्यति बेला पढाइको समय पनि नै, पढ्ने स्कुलहरू केही पनि थिएन। अनि बजैसँगै काम गर्ने, त्यहीँ खेतमै काम गर्ने अनि खाने, त्यसरी गुजारा चलिरहेको थियो। अनि उनीहरूको घरको चाहिँ गहुँ त त्यति बेला हुन्थेन, मकैहरू धानहरू चाहिँ कुटाइदिन घट्ट लैदिने, त्यसरी हाम्रो गुजारा चलिरहेको थियो। अनि एक दिन चाहिँ बजै खेतमा काम गर्दा गर्दै ढल्नु भयो होइन, बढी सोच्ने चिन्ता गर्ने के बजैले चाहिँ नि। अनि ढल्नु भयो, बजै पनि जानुभयो कि, बजै पनि रहनु भएन। अनि मेरो चाहिँ सबथोक भनेको बजै मात्रै हुनुहुन्थ्यो, कोही पनि थिएन। अब त्यो घरको मान्छे त को हुन् को हुन् होइन, सबथोक भनेको मम्मी बुवा त सानैमा बित्नु भयो, मम्मी बुवाको त त्यति थाहा भएन। अनि बजैसँगै हुर्किँदै आएको थिएँ, बजैले नै मलाई पाल्नु भएको थियो नि त। अनि बजै बित्दाखेरि चाहिँ नि मलाई चाहिँ एकदमै धेरै गाह्रो भयो कि, एकदमै धेरै गाह्रो भयो। म चाहिँ केही सोच्नै सकिनँ, बजै जानुभयो, म पनि मरौँ मरौँ जस्तो हुने। मैले पनि मेरो त कोही छैन यो संसारमै, म किन बाँचेर किन यस्तो गर्नु जस्तो लाग्ने कि मलाई चाहिँ नि, मर्न मात्रै मन लाग्ने बजै जाँदाखेरि चाहिँ नि। अनि मलाई चाहिँ नि त्यो घरको त्यो जसको घर हामी काम गर्थ्यौँ उनीहरूले सम्झाए, यसरी हुँदैन त, यसरी नै काम गरेर जिन्दगी चला, तेरो बजै जानुभयो, सबै जानुभयो, तिनीहरू नभए पनि हामी छौँ त भन्ने। तर त्यस्तो जति गरे पनि आफ्नो रगत भनेको आफ्नो रगत हुन्छ, आफ्नो मान्छे भनेको आफ्नो हुन्छ, अब पराईलाई त त्यस्तो हुँदैन नि त। अनि मम्मी बुवा भन्दा पनि मलाई चाहिँ सबभन्दा बढी बजै जाँदाखेरि गाह्रो भयो कि, एकदमै धेरै गाह्रो भयो कि। अनि हाम्रो चाहिँ कस्तो थियो भने मेरो जात पनि तल्लो जात थियो कि, अनि त्यति बेला चाहिँ जातभातहरू एकदमै बढी छुट्याउने कि, जातभातहरू भनेपछि परै राख्ने। अनि त्यसरी चाहिँ हामीलाई चाहिँ त्यो बजै र मलाई चाहिँ त्यो छुट्टै उनीहरूको घरको छुट्टै दिएको थियो कि, अलि दयालु मनको थिए। तर पनि अब त्यति बेला त्यो रीतिरिवाज त्यो जातहरू छुट्याउने, अनि छोको चाहिँ नखाने उनीहरूले, अनि बाहिर खेतीबारीको काम चाहिँ गराउने, छोको चाहिँ नखाने। अनि म त्यस्तो हुँदाखेरि पनि बजै जाँदाखेरि पनि रुन्थेँ, दिनरात रुन्थेँ, खानै खान्थिनँ। उनीहरूले घट्ट गएर कुटाइदिएको अलिकति दिन्थे, त्यो आफैले पकाएर खान्थ्यौँ कि, उनीहरूले खाऊ भनेर दिन्थे कि। अनि त्यसरी आफै खाने। बजै जाँदाखेरि दिनरात रोएको छु रोएको छु है, न काम गर्न सकिरहेको छु न केही गर्न सकिरहेको छु, दिनरात रोएको छु, कुप्रो परिरहेको छु होइन। बजैलाई याद गरेको छु। मम्मी बुवा त मैले बिर्सिसकेको थिएँ कि, मेरो सबथोक भनेको मेरो त्यो एकजना बजै मात्र हुनुहुन्थ्यो। अनि बजै पनि छोडेर जाँदाखेरि चाहिँ मलाई चाहिँ एकदमै धेरै गाह्रो भयो कि। अनि एक रातिको कुरा थियो, म चाहिँ नै सुत्नै सकिरहेको थिएन कि, अनि बजैको खालि याद आउने, बजैको खालि याद आउने। अनि बसिरहेको थिएँ, बसेर कुक्रुक्क परेर हात घुँडामा राखेर यस्तै टोलाइरहेको थिएँ, अनि सोचिरहेको थिएँ, बजैलाई नै सोचिरहेको थिएँ। मलाई चाहिँ नि कस्तो भयो भनेपछि पछाडिबाट मेरो टाउकोमा चाहिँ कसले हात राखेको जस्तो भयो कि, हात राखेर सुमसुमाएको जस्तो भयो कि मलाई चाहिँ नि होइन। भइसकेपछि म झसङ्ग झसङ्ग बिउजे जस्तो भयो कि। कस्तो भयो भनेपछि मेरो बजै नै आएर मेरो टाउकोमा यसरी हात राखिदिएको जस्तो मलाई फिल भयो कि त्यति बेला चाहिँ नि। अनि झसङ्ग भएँ म चाहिँ नि। अनि यस्तो सट्टपट्ट यताउता हेरेँ, कोही देखिनँ। अनि त्यो बजैको जस्तै हात भएको त्यो सुमसुमाएको जस्तो फिल गरेर चाहिँ म फेरि रोएँ कि, सकिनँ, खटाउनै सकिनँ। अनि फेरि रोएँ। अनि त्यसपछि चाहिँ रुँदा रुँदै म कति बेला बसेकै अड्जस्ट लगाएर निदाइछु कि, थाहै पाएन, निदाइछु। अनि खालि बजैको याद आउने, अनि खेतमा काम गर्दा नि काम गर्न नसक्ने। अनि उनीहरूको घरकोले भन्थे कि घट्ट जा भन्थे मलाई चाहिँ नि। अनि घट्ट जाँदा पनि बजैसँग गएको, बजैको धोतीको त्यो समातेर हिँडेको त्यो याद गरिरहने कि, याद गरिरहने, घट्ट जाने। अनि एक दिनको कुरा थियो, म चाहिँ बेलुकी बेलुकी टाइम थियो, लगभग 4-5 बजेको टाइम थियो। अब दिनभरि खेतमा काम थियो, खेतमा काम गरेर चाहिँ उनीहरूले घट्ट जा भने, घरमा पिठो रहेनछ खानालाई, मकै लगेर घट्ट जा भने। अनि त्यहाँ चाहिँ एकदमै धेरै मान्छेहरू रहेछ कि घट्टमा चाहिँ अरू पनि पिसाउने रहेछ। मेरो पालो आउँदासम्म त त्यही 7-8 बजिसकेको थियो कि। अनि सबै घर जाने, म चाहिँ सानो जातको भएर होला मान्छेहरूले त्यति मसँग बोल्दा पनि नबोल्ने, ठुलो जातको मान्छेहरू चाहिँ छुन पनि मन नगर्ने, त्यति घुलमिल चाहिँ नभएका के। त्यस्तो चाहिँ एउटै घुलमिल भएको भनेको त्यही जुन घरमा म बस्थेँ त्यही घरको थियो। तिनीहरू पनि अब जातभात हेर्ने छुट्याउने। अनि त्यहीँ बस्दा बस्दै अब सबै मान्छेहरू आफआफ्नो कुटाउँछन् जान्छन्, मेरो पालो म चाहिँ लास्टै, म चाहिँ अन्तिममा थिएँ कि, मेरो पालो चाहिँ लास्टै पर्यो। अनि कुरे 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 सबैले भटभट कुटाउँछन् जान्छन्, कुटाउँछन् जान्छन् होइन। अब मेरो पालो आयो, मैले चाहिँ मकै त्यो घट्टामा पिसाउँछु भनेर माथि त्यो बोराको जस्तो बनाएको हुन्छ कि, अनि त्यहाँ हालेर चाहिँ हालिरहेको थिएँ, हालिरहेको थिएँ। अनि तल चाहिँ चलिरहेको थियो पानीको सुई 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 आवाज आइरहेको थियो। अनि एक्लै थिएँ म, एक्लै थिएँ, एक्लै आफ्नै सुरमा काम गरिरहेको थिएँ। खालि बजैको याद मात्रै आउँथ्यो, बजै भएको भए यस्तो गरिदिनुहुन्थ्यो, उस्तो गरिदिनुहुन्थ्यो, बजैसँग आउँथेँ म, त्यो खालि दिमागमा त्यही कुरा खेलिरहेको थियो, खेलिरहेको थियो। अनि त्यो घट्ट पिट्ने चाहिँ एउटा छाप्रो जस्तो हुन्छ कि, सानो सानो छाप्रो जस्तो घर जस्तो बनाएको हुन्छ, त्यो घरै त होइन, त्यो घर जस्तो छाप्रो बनाएको हुन्थ्यो। अनि त्यहाँ चाहिँ म आफ्नै सुरमा थिएँ कि, आफ्नै सुरमा थिएँ। अनि त्यो छाप्रो माथि चाहिने चाहिँ ढ्याम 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 को हिँडेको जस्तो भयो कि, दुई चारचोटि हिँडेको जस्तो भयो। अनि झसङ्ग भएँ, झसङ्ग भइसकेपछि अनि यस्तो एक कान लगाएर सुने के, को हो भन्ने टाइपको सुनिरहेँ। अन्त आवाजै आएन के। आवाजै नआएपछि अनि म फेरि आफ्नै स्वरमा घट्ट पिन्न लाएँ। घट्ट पिन्न लगाइसकेपछि फेरि झ्यामझ्याम झ्यामझ्याम गरेर आवाज आयो। लगभग पालो आउँदासम्म 8-9 बजिसकेको थियो। अब 1-2 घन्टा त त्यो 2-3 घन्टा त्यति बेला फेरि खासै छिटो पनि चल्थेन कि, घट्टको लागि टाइम लाग्ने। अनि त्यति टाइम भइसकेको थियो, अँधेरो अँधेरो एकदमै अँधेरो अँधेरो एकदमै धेरै अँधेरो भइसकेको थियो कि। अनि मन चाहिँ एक्लै भएर होला, भर्खर त्यही 15-16 वर्षको त थिएँ, अनि मन चाहिँ चिसो भएर आयो, डर लाग्यो क्या मलाई चाहिँ एकदमै डर लागेर आयो। छिटो छिटो कति छिटो कुट्न सक्छु, कति छिटो हाल्न सक्छु, हाल्ने पिसिँदैन है, अनि छिटो गर्न पाएँ छिटो घर जान हुन्थ्यो, छिटो गर्न पाएँ छिटो जान हुन्थ्यो भन्ने खालि दिमागमा आएको छ। अनि एक त पानीको बहाव, त्यो पानी त्यो घट्टामा चाहिँ पानी चलिरहेको सुई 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 आवाज आइरहेको छ, त्यो बाहेक पनि त्यो पानीमा पनि कोही हिँडेको जस्तो आवाज आइरहेछ कि, छप्ल्याक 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 गरिरहेछ कि। एकदमै धेरै डर लाग्यो कि, एकदमै धेरै डर लाग्यो। अनि हतार हतार त्यो कोही मलाई त्यो डराउन आएको जस्तो मलाई फिल भयो कि त्यति बेला चाहिँ नि। अनि म छिटो छिटो कुटाइरहेको छु, कुटाइरहेको छु है, जति छिटो गर्न खोज्छु उति ढिलो भइरहेछ कि मलाई, उति ढिलो भइरहेछ। त्यति बेला समय त थिएन, त्यति बेला टाइम हेर्ने केही थाहा भएन, तर मलाई लागिरहेछ कि मैले चाहिँ एकदमै ढिलो ढिलो गरिरहेको छु, ढिलो गरिरहेको छु। यो जति हुन्छ जति मैले मकै हालिरहेको छु माथिबाट तल कुटिँदै कुटिन उस्तै दाना निस्किन्छ, मकै हालिरहेको छु कुटिँदै कुटिन उस्तै दाना निस्किन्छ कि। त्यो धेरै ढिलो भइसकेको थियो कि, एकदमै ढिलो, झन् झन् रात छिप्पिँदै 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 जान थाल्यो कि। अनि कति बज्यो थाहै भएन होइन। बल्ल बल्ल के के गरी गरी मैले त्यो नाम जपी जपी के के को नाम जपी जपी चाहिँ त्यति बेला मलाई बज्यैले सिकाउनुहुन्थ्यो कि, हाम्रो घरको कुलदेउता यताउता सबै कुराहरू सिकाउनुहुन्थ्यो, बुझाउनुहुन्थ्यो। अनि हामीले कुलदेउतालाई बुवा मम्मी गइसकेपछि चाहिँ राख्न चाहिँ पाएनौँ, घर थिएन, अर्काको उसमा बसेको राख्न चाहिँ पाएनौँ, तर चाहिँ यस्तो यस्तो कुलदेउता हुनुहुन्थ्यो, उहाँहरू हाम्रो रक्षा गर्नुहुन्छ, यसरी यसरी बज्यैले भनेको कुराहरू चाहिँ मलाई याद आएर चाहिँ मैले खालि उहाँहरूको नाम जप्थेँ कि, आफ्नो कुलदेउताहरूको नाम जप्दै काम गर्दै जप्दै काम गर्दै गर्थेँ। अनि त्यसपछि चाहिँ जप्दै काम गर्थेँ। अनि बल्ल बल्ल धेरै समयपछि चाहिँ नि धेरै समय लाग्यो कि त्यो कुटिन, त्यो मकै कुटिन पनि धेरै समय लाग्यो। अनि बल्ल बल्ल कुटेँ, एक बोरा थियो कुटेँ। अनि कोही पनि थिएन। अनि छिटो छिटो बाँधेर अनि पछाडि जाबो लगाएँ, लगाएर बाँधेर हिँडिरहेको छु, हिँडिरहेको छु है। अब अँधेरो छ, पहाडको जस्तो ठाउँ, न कोही मान्छे न केही, घर पनि टाढा टाढा, घटना नजिक त अब नदी नजिक त हुँदैन थियो, अलि टाढा टाढा। अनि अब त्यति बेला बत्ती पनि जमाना नै, बत्ती नै केही नै है, कसै कसै घरमा आगो बालेको टाढाबाट रातो रातो राप जस्तो देखिने कि। अनि त्यसैको सहारामा अँधेरो, एकदमै धेरै अँधेरो, टर्च नै केही नै, यत्तिकै अन्धाधुन्दा त्यही एउटा जुनको सहारामा चाहिँ म हिँडिरहेको छु के। जाबो लगाएको छु पछाडिबाट है, त्यो भारी बोकेको छु। अनि मलाई कस्तो भयो भनेपछि म हिँडिरहेको छु अगाडि अगाडि, पछाडि पछाडि मेरो कोही हिँडिरहेछ क्या, सर्याक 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 गर्दै मेरो पछाडि पछाडि हिँडिरहेछ कि कोही चाहिँ नि। अनि मलाई त्यस्तो भयो, म चाहिँ नि मेरो मुटु चाहिँ ढक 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 हुन थाल्यो कि। अनि म चाहिँ पछाडि फर्केर हेरिनँ कि, पछाडि फर्केर हेरिनँ, जति छिटो मैले त्यति बेला त्यति बेला चाहिँ धोती लगाएको थिएँ कि, त्यहाँ चाहिँ सानै उमेरबाट धोती सोती लाउने यताउता गर्छ। अनि हतार हतार चाहिँ त्यो धोती माथि सारेँ होइन, च्यापेँ, अनि सुई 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 हिँडेको छु। चप्पल पनि त्यति बेला चप्पल पनि नाइ, खाली खुट्टा के, खाली खुट्टा सुई सुई हिँडेको छु। खुट्टामा के बिजाएको छ थाहा नै, त्यति बेला चप्पल पनि थिएन, ठुल्ठुला मान्छेसँग चप्पल हुन्थ्यो, हामी जस्तो सानो सानो मान्छेसँग नहुने त्यस्तो थियो। अनि सुई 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 हिँडिरहेको छु, पछाडिको छप्ल्याक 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 मेरो पछि पछि, म एक पाइला टेक्छु भने उसले नि एक पाइला टेक्छ, मैले अर्को पाइला टेक्छु, उसले अर्को पाइला टेक्छ, त्यस्तो भयो कि। म जहाँ जहाँ हिँड्छु ऊ पनि त्यहीँ त्यहीँ हिँड्छ। म चाहिँ पछाडि फर्केर त्यो हेर्ने आँटै आएन कि, मेरो चाहिँ पछाडि फर्किने आँट आएन होइन, त्यस्तो भयो। अनि म चाहिँ त्यो जाबो लाछु है, जाबो लाछु, एक सुरे त्यो बाटोमा हेरिरहेको छु, बाटो पनि कस्तो बाटो, डरलाग्दो बाटो, सानो झारै झार भएको सानो गल्ली जस्तो हुने कि, गल्ली जस्तो हुने, अनि भिर ओह्रालो हुने, कोही लोटी जान्छु कि भन्ने त्यस्तो डर। अनि जताततै त्यो भिडै भिड, नदी चलेको आवाज सुई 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 आइरहेछ। अनि हिँड्दा पनि कहीँ कता के बिजाएको छ, त्यो मेरो त्यो बिजाएको त्यो खुट्टामा केही बिजाएर केही रगत सगत आएको पनि त्यो दिमागमा छँदै छैन। खालि मेरो पछाडि कोही आइरहेछ, मेरो पछाडि कसले मलाई पिछा गरिरहेछ भन्ने डर छ। जाबो यसरी बोकेको छु होइन, टाउकोमा लगाएको छु, सिधा आँखाले हेरेको छु, सिधै बाटोमा हेरेको छु, सिधै बाटोमा हेरेर चाहिँ नाम जपिरहेको छु कि मैले, मलाई बजैले सिकाएको कुलदेउताको नाम जप्दै हिँडिरहेको छु। तर पनि पिछा गर्न छोडेन, पिछा गर्न छोडेन, सुई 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 भयो है, हिँडिरहेछ, पछि पछि हिँडिरहेछ। अति भयो, हसिना फसिना गरेँ। म चाहिँ मेरो टाउको चाहिँ दुखेर चाहिँ हैरान भइसकेको थियो। एक त गरुङ्गो थियो त्यो भारी पनि, टाउको दुखेर हैरान भइसकेको थियो। कहीँ बिसाउँ भने छैन, मेरो पछाडि को हिँडिरहेछ हिँडिरहेछ जस्तो भयो होइन। अनि झन् झन् मेरो टाउको गरुङ्गो भएर दुखिरहेछ। अनि उति उति के भयो भनेपछि मलाई चाहिँ मेरो भारीमाथि को आएर बस्यो टाइपको भयो कि, को आएर झ्याप्पै बस्यो। अनि त्यो हिँड्न चाहिँ बन्द भयो कि, हिँड्न चाहिँ बन्द भयो। म आज बाँच्दिनँ, मलाई चाहिँ सिधै मलाई पुरा त्यस्तो भएको के, म मेरो आज सिधै मृत्यु छ, म आज बाँच्दिनँ, म आज मेरो काल आइसक्यो भन्ने मेरो खालि दिमागमा त्यो कुरा आयो। म त त्यो आफ्नो देवी देउताको नाम पनि जप्न बिर्सिगेँ, त्यो नामै जप्न बिर्सिगेँ। खालि मैले त आफ्नो अगाडि आफ्नो मृत्यु मात्रै देखाएको छु, म आज मर्छु, म आज जिउँदो घर पुग्दिनँ, म आज त्यो घरमा यो पुऱ्याउनै सक्दिनँ भन्ने खालको खालि दिमागमा आइरहेछ। अनि भारी बोकेको छु होइन, यसरी बोकेको छु। अनि मलाई गाह्रो गाह्रो हुँदैछ है। अनि मेरो पछाडि चाहिँ बसिरहेछ एकदमै धेरै। एक त मलाई त्यो भारीले नै गाह्रो भइरहेको थियो, झन् त्यो को आएर थचक्कै बसिदिएको जस्तो भएर झन् गाह्रो भयो। आज त म जिउँदो म घरै पुग्दैन, आज म मर्छु मर्छु मर्छु, खालि दिमागमा त्यही आएको छ। छिटो छिटो हिँडेको छु कि म त्यत्रो भारी बोकेर पनि छिटो छिटो हिँडिरहेको छु, खुट्टामा बिजाइरहेको छ कि काँडा सारा बिजाइरहेको छ। अनि बिजाइरहेको छ, त्यो खालि कसले मलाई पछ्याएको छ, मेरो पछाडि आएको छ। मलाई त धौ धौ भयो कि, धौ धौ भयो। कसरी कसरी म हसिन फसन हसन फसन गर्दै नाम पनि बिर्सिसकेँ मैले देवी देउताको। खालि मलाई के आइरहेको छ भने म आज मर्छु, म मेरो बजैसँग, बुवा आमाको पनि याद आएन मलाई त्यति बेला, मेरो बजैसँग जान्छु, म आज मर्छु, खालि दिमागमा त्यही आयो है। बजै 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 म आज आउँछु, बजैसँग आज मेरो भेट हुन्छ, त्यो दिमागमा कस्तो कस्तो नराम्रो नराम्रो खालको ख्याल आउन थाल्यो कि। अनि म त्यस्तो भइसकेपछि चाहिँ सुई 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 हिँडेको छु, मेरो खुट्टा चाहिँ काँडा सारा बिजेको छ है, कता कता बिजाएको छ, खुन आएको जस्तो भएको छ, च्याप च्याप भइसक्यो। फटाफट फटाफट हिँडेको छु, उही दौडिन्छु, उही हिँडेको छु, उही दौडिन्छु। मेरो मुन्टो त, मेरो टाउको त भाँचेला जस्तो भयो कि, घाँटीको नसा नै भाँचेला जस्तो भयो कि। त्यसरी दौडी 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 हिँडेँ। अनि बजैको नाम एक एक तरिकाले दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ गरेँ कि, देवी देउताको नाम त मैले बिर्सिसकेँ, खालि बजै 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 म आज आउँछु, बजै तिमीसँग भेट हुन्छ भन्ने त्यो मुखमा चलिरहेछ, बडबड बडबड गरिरहेको छु। त्यो बजैको नाम लिँदा लिँदै लिँदा लिँदै चाहिँ के भयो भनेपछि एक्कासी त्यो हलुङ्गो हुँदै गयो। हलुङ्गो त के हुन्थ्यो कि मतलब को मेरो माथि बसेको थियो त्यो चाहिँ हटेको जस्तो मलाई त्यो फिल भयो कि भित्रैबाट। त्यो हटेको जस्तो फिल भइसकेपछि चाहिँ अनि म त त्यो हट्यो कि हटेन थाहा भएन, तर चाहिँ मलाई चाहिँ त्यस्तो फिल भइसके पनि म दौडिरहेको छु कि, दौडिरहेको छु दौडिरहेको छु हिँडिरहेको छु है। अनि सुई सुई दौडेर कसरी कसरी म पुगेँ कि, घर पुगिसकेँ। घर पुगेर त्यो जाबो दिएँ, त्यो बोरा दिएर अनि त्यो घरको उसले सोधिन्, के भयो, किन यस्तो हस्याङ फस्याङ गर्दै आछिस्, किन यसरी पसिना निकालेछिस्, अनि तेरो खुट्टा के भयो, त्यस्तो खुनै खुन छ भनिन् है। मलाई त थाहा थिएन मेरो खुट्टाभरि खुनै खुन आएको छ, मेरो यसरी काटेको छ भनेर थाहै थिएन क्या मलाई चाहिँ नि। अनि मैले चाहिँ केही होइन मात्र त्यति केही होइन भने, अनि त्यो छोडिदिएँ। अनि छोड्ने बित्तिकै आफ्नो उसमा गइहालेँ होइन, आफ्नो त्यो छाप्रो जस्तो घरमा गइहालेँ। अनि जाने बित्तिकै अनि लामो सास फेरेर चाहिँ उता साइडमा पानी राखेको थियो, पानी चाहिँ कल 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 पुरै एक लोटा नै पानी खाएँ कि, पसिना पुरै आएको छ बेसरी, एक लोटा नै पानी खाइसकेपछि चाहिँ अनि भित्तामा यस्तरी अडेस लाएर टाउको यस्तरी राखेँ। अनि राखिसकेपछि अनि अलि हल्का जस्तो महसुस भयो क्या मलाई चाहिँ नि, हल्का जस्तो महसुस भयो। भित्तामा यस्तै ढलेँ। अनि बल्ल त्यो हल्का भइसकेपछि चाहिँ मेरो खुट्टाहरू दुख्न थाल्यो कि, खुट्टाहरू दुख्न थालेपछि खुट्टामा ध्यान गयो। खुट्टामा ध्यान जाँदा त पुरै घाउै घाउ भइसकेको रहेछ तलपट्टि चाहिँ नि, कस्तो घाउ भइसकेको रहेछ। अनि पछि त्यो जब पहिला घाउ नदेख्दासम्म त्यो रोइनँ, घाउ देखिसकेपछि रोएँ, बजै भन्दै बजै भन्दै रुन थालेँ म त्यहीँ। अनि रुँदै त्यो धोतीको छेउले चाहिँ पुछेँ कि खुनभरि, रुँदै बजै भन्दै रुन थालेँ। अनि फेरि याद आयो, आज धन्नै म मर्थेँ, म कसरी बाँचेँ कसरी बाँचेँ भन्दै सोच्दा सोच्दै अनि ध्यान आयो, मैले बजैको नाम लिएको थिएँ, सायद मलाई बजैले बचाइन्, आज मलाई बजैले बचाइन्। अनि त्यो खालि मेरो दिमागमा त्यही बसिरहेछ त्यही बसिरहेछ होइन। अनि खुट्टा सुट्टा सफा गरेँ। मलाई त त्यो त्यति बेला खाने पनि मन लागेन, केही खाने मन लागेन, खालि त्यो दिमागमा त्यो कुराहरू आइरहेछ, केही खान मन लागेन। अनि म कसरी त्यो निदाएको छु त्यहीँ, के भन्छ त्यो परालको ऊ जस्तो थियो, गुन्द्री जस्तो थियो, सुकुस के भन्छ त्यसलाई, सुकुसी हो कि के भन्छ, त्यो चाहिँ ओछ्याएर म निदाइहालेँ। अनि भुसुक्कै निदाइछु। त्यो एकदमै धेरै थाकेको जस्तो महसुस भएको थियो कि, अनि घाँटी पनि लास्टै दुखेको, अनि निदाएको छु। अनि भुसुक्कै निदाइछु होइन। अनि लगभग त्यस्तै 2:30-3 जति बजेको थियो। अनि कसले चाहिँ मलाई चाहिँ, मेरो नाम चाहिँ माया भयो नि त, अनि कसले चाहिँ मलाई माया माया भनेर बाहिर कस्तो अर्कै स्वरले बोलायो कि होइन। सानो सानो छाप्रो जस्तो थियो, ढोका लगाएको थिएँ मैले, निदैमा छु निदैमा छु, एकदम गहिरो निदमा थिएँ। त्यही 2:30-3 बजेको अन्तरालमा चाहिँ कसले माया माया भनेर बोलायो होइन। कस्तो त्यो धोत्रो टाइपको स्वर थियो कि, केटाको जस्तो न केटीको जस्तो न, कस्तो कस्तो स्वर थियो होइन। अनि माया भनेर बोलाइसकेपछि कान बिउजियो कि मेरो चाहिँ, आँखा चाहिँ बिउजिन सकेन, आँखा निदैमा छ, एकदमै थाकेको, एकदमै उ भएको, अनि आँखा चाहिँ निदैमा छ, अनि कान चाहिँ बिउजियो, कानले चाहिँ सुनिरहेछ कि माया माया भनेर यसरी 3 चोटिसम्म माया माया भनेर बोलायो कि। अनि अन्तिमचोटिको मायासम्म चाहिँ मेरो आँखा झ्याप्पै खुलिहाल्यो कि, झ्याप्पै खुलेर झसङ्ग भएँ। झसङ्ग भएर त्यतातिर त्यो टुक्की हुन्छ कि, टुक्की त्यो आगोको उसले बालेको टुक्की हुन्छ, अनि त्यसलाई चाहिँ मैले बालेँ होइन। बालेर चाहिँ ढोकातिर यसरी गराएर हेरेँ होइन, अनि ढोकातिर कोही छैन, डरले चिसो भएर आएको छ मुटु चाहिँ नि, लास्टै डर लाग्यो। अनि त्यसपछि एकछिन निदै लागेन कि, त्यो कसले मलाई बोलायो टाइपको भयो, अनि निदै लागेन। अनि यस्तै हात घुँडामा बाँधेर यसरी बसिरहेको थिएँ, केही सोचिरहेको थिएँ। अनि फेरि ढोकामा ढ्याप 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 भयो होइन। ढ्याप ढ्याप भइसकेपछि अनि झसङ्ग झस्केँ कि म चाहिँ नि, झसङ्ग झस्केँ। अनि यति राति त मलाई कसले ढ्याप ढ्याप गर्न आउँछ, कसले बोलाउन आउँछ जस्तो भयो। अनि कतिचोटिसम्म ढ्याप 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 भयो। अनि मैले त खोल्दै खोलिनँ कि, एकदम अठेर बसेँ, अठेर भएँ, हात खुट्टा थरररर भएछ, शरीरभरि जुर्र काँडा फुलेको छ होइन, एकदमै डर लाग्यो, एकदमै डर लाग्यो। त्यस्तो भइसकेपछि चाहिँ अनि त्यो छाप्रो वरिपरि चाहिँ, मेरो घरको छाप्रो वरिपरि चाहिँ नै को भन भन घुमिरहेको जस्तो के, भन भन घुमिरहेको जस्तो भयो। अनि सास हुन्छ नि लामो सास के गरेको जस्तो सुनिरहेको छु कि मैले चाहिँ, कसले गरिरहेछ, अनि त्यो सासले नै माया भनेर बोलाइरहेछ कि, माया टाइपले कि यसरी बोलाइरहेछ, थरर भइरहेछ। म त यस्तै गरेर बसेको छु होइन, म कति बेला कति बेला उज्यालो होला र यहाँबाट निस्किन्छु, कति बेला उज्यालो होला र निस्किन्छु भन्ने भइहालेँ। म त त्यो खटाउनै सकिनँ, एक त घट्टा गएको त्यस्तो हालत भयो, अब म यो ठाउँमा बस्न सक्दिनँ, मेरो ठाउँ यो ठाउँमा कोही पनि छैन, न मेरो बजै छन् न मेरो मम्मी बुवा छन्। अनि मलाई त्यस्तो भयो कि मलाई चाहिँ बस्ने मनै भएन कि, कति बेला उज्यालो होला भन्दा भन्दै कुर्दा कुर्दै कुर्दा कुर्दै अब 2:30-3 बजेको कुरा हो, त्यहाँ त 3 3:30 बजे जस्तो भाले बास्न थालिहाल्छ होइन। अनि त्यही डराउँदा डराउँदै कसले स्याहाँ स्याहाँ गर्दा गर्दै भाले ठ्याक्कै बासिहाल्यो, चल्ला पालेको भाले बासिहाल्यो, चराचुरुङ्गी चिरबिर चिरबिर गर्न थाले। अनि भाले बासिसकेपछि चाहिँ त्यो एक खालको टाइपको ऊर्जा आयो क्या मेरो शरीरमा। त्यो सब हरायो कि ढकढक ढुकढुक गर्न सबै त्यो डराउन चाहिँ हरायो होइन। अनि भाले बासिसकेपछि चाहिँ छुट्टै खालको ऊर्जा आयो। अनि म चाहिँ त्यो अँध्यारै थियो कि मिरमिरे अँध्यारै थियो। लगभग त्यही 3:30-4 बिचमा चाहिँ मैले आफ्नो कपडा चाहिने चाहिने कपडा चाहिँ बाँधेँ, पोको बाँधेर कुम्लो बनाएर चाहिँ कम्मरमा बाँधेँ हिँडेँ। त्यहाँबाट टाप कसेँ कि त्यो छाप्रो छोड्दै त्यो घर छोड्दै एकदम मलाई त्यो घरमा बस्ने पनि मन थिएन, त्यो जातहरू छुट्याउने हरेक कुराहरू थियो। अनि म चाहिँ निस्केँ त्यहाँबाट, अब म यो ठाउँमा बस्न सक्दिनँ, यो ठाउँमा मेरो कोही पनि छैन भनेर म निस्केँ। निस्केँ हिँड्दै खाली खुट्टा हिँड्दै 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 त्यति अँध्यारो हिँडेको। अनि बेलुका बेलुकापट्टि चाहिँ म एउटा बजार जस्तो ठाउँमा पुगेँ कि बजार जस्तो ठाउँमा पुगेँ। अनि त्यहीँ सुतेँ, रोडमै सुतेँ कि रोडमै बाटोमै सुत्दाखेरि पनि कस्तो त्यो मान्छे ओहोरदोहोरो ओहोरदोहोरो गरिरहने बजार जस्तो ठाउँमा है, ओहोरदोहोरो गरिरहने। अनि एकजना मान्छेले चाहिँ म सुतेको देखेर, अब भर्खर भर्खरकी थिएँ अनि त्यो 15-16 वर्षकी त, अनि ऊ सुतेको देखेर चाहिँ एउटाले चाहिँ यसरी थपथपा गराएर सोध्यो नानी भनेर राम्रोसँग बोल्यो त्यो अङ्कल चाहिँ नि। राम्रोसँग बोलेपछि अनि मैले रुँदै रुँदै भने मेरो बजै पनि छैनन्, मेरो मम्मी बुवा नि छैन, मैले घर छोडेर आएँ, मेरो घरमा कोही पनि छैन यसरी भन्दाखेरि अनि त्यो मान्छे चाहिँ अलि भावुक टाइपको भयो कि भावुक टाइपको भइसकेपछि चाहिँ उसको त्यहीँ बजार सानो बजार थियो, त्यही उसमै त्यसको घर थियो त्यहीँ। अनि उसले चाहिँ एक दुई दिन आफ्नो घरमा राख्यो, एक दुई दिन आफ्नो घरमा राख्दा केही भएन होइन। अनि उसले चाहिँ मलाई चाहिँ सिधै काठमाडौँ पठायो कि काठमाडौँ तिमीलाई म राम्रो काममा लगाइदिन्छु, राम्रो आफ्नो लाइफ बनाऊ गर भनेर चाहिँ काठमाडौँ पठाइदियो। काठमाडौँ उसैले चिने जानेको अलि ठुलो मान्छे थिए, काठमाडौँमा चाहिँ घरको काममा लगाइदियो। अनि घरको काममा लगाइदियो। मैले चाहिँ त्यहाँ चाहिँ उनीहरूको चाहिँ आफ्नै त्यो हाम्रै जातको रहेछ कि, हाम्रै जातको भएर चाहिँ एकदमै धेरै सजिलो भयो कि मलाई चाहिँ त्यो घरको काम गर्न पनि, नत्र त त्यो जातहरू छुट्याउने यताउता गर्छ नि त। अनि सजिलो लाग्यो त्यहीँ काम गर्न। अनि काम 2-4 दिन त अनि राम्रै लाग्यो, ठिकै लाग्यो, काम गरेँ मजाले, मिठो मिठो खाना पाइन्थ्यो काठमाडौँको जस्तो ठाउँमा। अनि सुत्न चाहिँ एउटा त्यो भान्साकै भुइँमा त्यो साइडमा चाहिँ सुत्न लगाउँथे, सुत्ने त त्यस्तो थिएन, त्यही पनि म त्यस्तो छाप्रोमा बसेको मान्छे त्यहाँ त एडजस्ट गर्न सकिहाल्थेँ होइन। अनि मलाई चाहिँ एक रातिको कुरा थियो, त्यहीँ काम गरेँ, गरेर सबैले खानासाना खानुभयो, मैले नै भाँडासाँडा माझेँ। अनि माझेर चाहिँ म पनि अनि त्यही किचनमै साइडमा चाहिँ चटै भन्छ त्यसलाई, चटै ओछ्याएर पल्टिहालेँ होइन। आफ्नो कपडाको कुम्लो चाहिँ सिरानीमा लगाएँ, सिरानी बनाएर चाहिँ पल्टिएँ। त्यहीँ पल्टिँदाखेरि गर्मीको समय थियो कि त्यति बेला चाहिँ गर्मी थियो, अनि त्यो केही नओढ्दा पनि त्यस्तो केही हुन्थेन। अनि म चाहिँ धोती लाउँथेँ पहिला, अनि म काठमाडौँ आइसकेपछि चाहिँ मलाई त्यो घरको मालिकले चाहिँ धोती नै कुर्ता सुरुवाल लाउने भनेर कुर्ता सुरुवाल ल्याइदियो कि। अनि त्यो घरमा काम गर्दाखेरि कुर्ता सुरुवालै लाउँथेँ मैले। कुर्ता सुरुवाल लाएर यसरी पल्टिरहेको थिएँ, अनि माथिबाट चाहिँ कुर्ता सुरुवालको सल चाहिँ ओरेको थिएँ कि मैले चाहिँ, त्यस्तो जाडो थिएन। अनि ओरेर यस्तै टाउकैसम्म ढाकिरहेको थिएँ, टाउकैसम्म ढाकिरहेको थिएँ। अनि मलाई चाहिँ कस्तो भयो भनेपछि मैले त्यो कुराहरू बिर्सिसकेको थिएँ कि त्यो डराउने यताउता कुराहरू चाहिँ बिर्सिसकेको थिएँ मैले चाहिँ। अनि मलाई चाहिँ के भयो भनेपछि एकदमै गहिरो निदमा थिएँ म, गहिरो निदमा भइसकेपछि मेरो खुट्टामा चाहिँ कस्तो भयो भने कसले कागुती लगाइदिएको जस्तो भयो कि खुट्टाको तल पैँतालामा कसले कागुती खितखित खितखित लगाइदिएको जस्तो भयो। अनि मैले चाहिँ निदैमा थिएँ म, निदैमा चाहिँ अनि खुट्टा यसरी मिचे जस्तो गरेँ, यस्तो यस्तो गरेँ, फ्याट फ्याट गरेँ। अनि त्यसपछि चाहिँ नि फेरि निदाएँ, आफ्नो भुसुकै निदाएँ। अनि फेरि कागुती गरेको जस्तो भयो होइन। फेरि गर्दाखेरि अनि झसङ्ग बिउजेँ, अनि गिरगिर गिरगिर मुसा दौडियो होइन। मुसा दौडिसकेपछि यहाँ मुसै रहेछ टोक्न आएको टाइपको भयो मलाई होइन। मुसा भएपछि अलिक शान्त जस्तो भयो। अनि फेरि सुतिगएँ होइन। अनि सुतिसकेपछि अनि फेरि निदाएकै थिएँ, अनि फेरि मेरो त्यो सुरुवाल लगाएको थियो होइन। अनि फेरि फेरि खुट्टाबाट सर कसले हात लिएको जस्तो भयो होइन, माथितिर सर हात लिएको जस्तो भयो। अनि निदाएकै छु तर मेरो दिमाग खुल्ला छ, दिमाग खुल्ला छ, कान खुल्ला छ कि। अनि फेरि आवाज आयो कि माया टाइपको के, माया भन्ने टाइपको आवाज आयो कि, त्यस्तो डरलाग्दो खालको आवाज आयो होइन। अनि म झसङ्ग बिउजेँ, पुरै पसिनै पसिना भएको छु कि, झसङ्ग बिउजेँ, वरपर हेरेँ अनि कोही देखिनँ, कोही पनि थिएन। अनि पानी खाएँ, चिसो पानी खाएर अनि फेरि पल्टिहालेँ, केही होइन मेरो सपना हो, मेरो वहम हो भनेर आफैलाई थपथप गराएँ, बिउजाएँ। अनि पछि फेरि पल्टिहालेँ होइन। पल्टेको 5 मिनट जति भएको थियो, अनि त्यो किचनको झ्याल थियो कि उता साइडमा, झ्याल झड्याम्मा लाग्यो होइन। झऱ्याम्मा लागिसकेपछि फेरि झसङ्ग बिउजेँ क्या म। झऱ्याम्मा लागिसकेपछि झसङ्ग बिउजिसकेपछि अनि झ्यालतिर हेरेँ, बाहिर हावा चलिरहेको थियो होइन, हावा चलिरहेको थियो, ए हावाले पो हो टाइपको भएर चाहिँ अनि मैले त्यो झ्याल स्याल लगाएँ होइन।
भित्रैबाट चुकुल लगाएँ, चुकुल लगाएर फेरि पल्टिएँ। फेरि पल्टेको फेरि निदाउन निदाउन लाग्थेँ, फेरि झ्याम्म भयो, त्यही झ्याल फेरि भयो। अब फेरि हेरेँ, अनि हेरेँ फेरि हेर्छु फेरि झ्याल खुल्ला छ होइन, के अचम्म भयो यस्तो, मैले त झ्याल लगाएको थिएँ टाइपको भयो मलाई, मैले त झ्याल लगाएको थिएँ अनि कसरी खुल्यो भने। अनि फेरि निदैमा थिएँ, अनि फेरि ए मैले राम्रोसँग सायद चुकुल लगाइनँ होला त्यही भएर खुल्यो होला, हावाले बेसरी चलिरहेछ, हावाले गर्दा भयो। अब चाहिँ होसमै छु, तर चुकुल चाहिँ राम्रोसँग लगाएँ, अलि अठिलो तरिकाले लगाएर अनि फेरि पल्टिन गएँ। पल्टेको फेरि 2-3 मिनट भएको थियो, फेरि झऱ्याम्मै गऱ्यो झ्याल। अनि अब चाहिँ हेरेँ झ्यालतिर, फेरि झ्यालै खुलेको छ होइन। अब चाहिँ मलाई डर लाग्न लाग्यो, भित्रभित्रैबाट डर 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 भइसक्यो। अब ठुल्ठुलो मालिक मालिकनीहरू त सब आफ्नो कोठामा चुकुल लगाएर सुतेको छ, म मात्रै किचनमा छु। अनि डर लाग्न थाल्यो मलाई। त्यसपछि मलाई त्यो झ्यालमा जाने आँटै भएन कि, आँटै भएन। अनि त्यो हावाले गर्दा त्यो झ्यालको भित्तामा हानिरहेको छ कि, झ्याल क्याइँ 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 गर्दै भित्तामा लागिरहेको छ कि, ड्याङ ड्याङ ठोकिरहेको छ। त्यसको कारणले पनि अझ डर लागिरहेको कि आवाजले गर्दा। अनि डराई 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 उठेँ, डराई डराई उठेर अनि हेर्ने हिम्मतै भएन, त्यो झ्यालमा छुने हिम्मतै भएन कि। हिम्मतै नभइसकेपछि त्यहाँ कुचो थियो कि साइडमा, अड्डाको कुचो थियो, त्यो कुचो लगेर गएँ। कुचो लगेर कुचाको त्यो बिन्डाले चाहिँ मैले त्यो झ्यालको उसलाई चाहिँ समात्ने हुन्छ नि, त्यो समात्नेलाई चाहिँ मैले त्यो कुचोले चाहिँ यसरी तानेँ कि, तानेर चाहिँ अनि फ्याट फ्याट लगाइहालेँ। अनि एकछिनसम्म चाहिँ बसेर त्यो आफ्नो चटाइमा बसेर चाहिँ त्यो झ्याललाई हेरिरहेँ कि, हेरिरहेँ हेरिरहेँ खुल्छ कि के हुन्छ, मैले त मेरो त निदै उडिसकेको थियो कि, हेरिरहेँ पसिना धर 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 आइरहेछ, बाहिर यस्तो हावाहुरी चलिरहेछ होइन, पसिना धर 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 आइरहेछ, हेरिरहेँ हेरिरहेँ हेरिरहेँ। अब हेर्दा हेर्दै फेरि यस्तो आँखा लाग्न थालिसक्यो, अनि फेरि झ्याप्पै खुलिहाल्यो, झ्याल खुलिहाल्यो। अब भइ खुल्ने बित्तिकै आकाश मिलिक मिलिक गर्न थाल्यो, पुरा त्यो झिलिक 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 त्यो बादल लागेको, अनि झिलिक झिलिक पानी पर्ला जस्तो भयो। पानी पर्दाखेरि चाहिँ हावामा कालो कालो उडेको देखेँ होइन मैले, कालो कालो, उसको केही पनि देखिरहेको छैन, कालो हावामा उडिरहेको दुईवटा त्यो टलिक्क टल्केको आँखा मात्रै देखिरहेको छु कि, अरू केही पनि देखेको छैन कि मैले। अब मेरो त त्यो होसै उडिगयो क्या त्यति बेला चाहिँ, होसै उडिगयो। म त थर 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 भइसकेको छु। अनि आफ्नो सल थियो, सलले यस्तरी मुख ढाकेको छु, मुख ढाकेर आँखाले जबरजस्ती हेरिरहेको छु, कसैलाई बोलाउँदाखेरि त्यो स्वरै आइरहेको छैन होइन, स्वरै आउँदैन स्वरै आउँदैन। अनि हात फ्याट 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 गर्छु भन्छु, त्यो भित्तामा हान्छु भन्छु, भित्तामा हानिरहेको छु, तर त्यो आवाज आइरहेको छैन कि, त्यो आवाज मैले नै सुनिरहेको छैन। त्यो कालो कालो के चिज थियो कुन्नि, एकदम घुरेर बेसरी घुरेर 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 हेऱ्यो क्या। अनि मैले हात फ्याट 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 गरेँ है भित्तामा, फ्याट फ्याट गरेपछि ड्याममा एकचोटि आवाज बज्यो। अनि बजिसकेपछि मेरो हातको यो कुइनामा चाहिँ चोट लाग्यो कि, कुइनामा चोट लागेपछि मैले कुइनामा हेर्न थालेँ। अनि कुइनामा हेर्न थालिसकेपछि झ्याप्प उता हेर्दाखेरि, कुइनामा हेरेर उता हेर्दाखेरि चाहिँ त्यो छैन क्या, कालो कालो छैन। अनि त्यो झ्याल पनि झऱ्याम्म लाग्यो कि, झऱ्याम्म लागिहाल्यो। लागिहालिसकेपछि चाहिँ अनि अलि त्यो खुल्ला हुँदाखेरि त धेरै डर थियो, अनि लागिसकेपछि चाहिँ अलिकति कम डर चाहिँ कम भएको जस्तो लाग्यो कि। लागिसकेपछि चाहिँ फेरि अब कसरी भनौँ त, कसरी भन्नु मालिक मालिकनीलाई है, सुतेको छन् डिस्टर्ब होला भन्ने सोच आउने दिमागमा। अनि बसिरहेँ त्यहीँ थचक्क लाएर बसिरहेँ बसिरहेँ, एक नासले हेरिरहेँ। अनि फेरि झ्यालबाट त्यो त्यस्तै शब्द सुनिरहेको छु कि माया माया माया, त्यो सासले नै बोलिरहेको छ तर माया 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 भनिरहेको छ होइन। ए म त यस्तो भयो यस्तो भयो, डर लाग्यो होइन। मेरो तल तल बसिरहेको छु, बसेको पनि कोही सलललल मलाई छुन आइरहेको छ, मेरो हात खुट्टा जकडिरहेको छ जकडिरहेको छ जस्तो भयो होइन। अनि यति कुक्रुक्क परेर बसिरहेको थिएँ, सल ओढेर, सलले यसरी मुख ढाकेर बसिरहेको थिएँ, कुक्रुक्क परेर बसिरहेको थिएँ। अनि कसैलाई पनि भन्ने आँटै आएन कि त्यति बेला चाहिँ, कुक्रुक्क परेर बसिरहेको थिएँ। अनि फेरि छतमाथि कोही हिँडेको जस्तो भयो होइन, आकाश मिलिक मिलिक गरिरहेछ, बाहिर पानी पर्ला जस्तो भइरहेछ, हावाहुरी चलिरहेछ। अब छतमाथि को ड्याङ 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 हिँडेको जस्तो आवाज आयो होइन। यो सोचेँ फेरि यति राति त को होला, अब त्यत्रो सामने सामने मैले कालो कालो देखिरहेको छु, मैले अरू कोही मान्छे हो भनेर त मेरो दिमागमा कोही आउँदै आएन कि, सिर्फ त्यही हो, मलाई डराउन खोजिरहेछ, मलाई मार्न खोजिरहेछ खालि दिमागमा। त्यो के थियो कुन्नी कालो कालो, त्यो घट्ट जाँदादेखिको पछ्याएर मलाई त्यहाँसम्म पुऱ्यायो कि त्यसले। त्यस्तो भइसकेपछि चाहिँ नि अनि ड्याम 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 आवाज हिँडिरहेको छ। अनि को सिँढीमा पनि ध्याप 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 हिँडिरहेको छ कि सिँढीमा पनि कसले हिँडिरहेको छ। अनि फेरि राम्रोसँग सुन्छु, फेरि गिरगिर गिरगिर गिर माथि दौडेको जस्तो छ, फेरि गिरगिर गिरगिर तल दौडेको जस्तो छ। यति राति त यसरी को हिँड्छ, कस्तो हिँड्छ, सोच्नै सकिरहेको छैन। दिमाग त पुरै सुन्न, दिमागै पुरा सुन्न भइसकेको छ है। अब त म सक्दिनँ, अब म सक्दिनँ, अब म भन्नै पर्छ भन्नै पर्छ भन्ने भयो। सल यसरी बेरेको छु है, डर लागिरहेछ कसैले मलाई पछाडिबाट समात्छ कि भनेर सल पुरा यसरी बेरेको छु। अनि त्यो किचनमा भएको एउटा चक्कु समातिहालेँ। चक्कु समातेर यसरी ठहराउँदै थरथर थरथर काम्दै भान्साबाट बाहिर निस्केँ होइन। भान्साबाट बाहिर निस्केर मालिक मालिकनी चाहिँ माथि सुतेको थियो कि, बाहिर निस्केर चाहिँ सिँढीबाट बिस्तारै यताउता हेर्दै यताउता हेर्दै बिस्तारै त्यो भित्तामा हात लगाउँदै हात लगाउँदै बिस्तारै चढिरहेको थिएँ होइन। चढिरहेको थिएँ, आँखा चाहिँ सिँढीमा छैन मेरो, वरिपरि मात्रै छ कि, कोही आउँछ कि वरिपरिबाट, बस त्यतिमै छ कि। खुट्टा चाहिँ सिँढीभन्दा माथि गइरहेछ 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 होइन। हात चाहिँ भित्तामा थियो। हात भित्तामा भइसकेपछि चाहिँ बिस्तारै चढ्दैछु चढ्दैछु, अनि भित्तामै चिसो हात जस्तो आयो होइन। मैले यसरी हात यसरी झ्याप झ्याप यसरी भित्तामा चढ्दै चढ्दै जाँदाखेरि अगाडि अगाडि बढ्यो हात, चिसो हातमा मेरो हात चाहिँ गयो होइन। गइसकेपछि झसङ्ग भएँ, झसङ्ग भएर चक्कु यसरी ठहराएँ होइन त्यो भित्तातिर। ठहराइसकेपछि चाहिँ म जहाँ चढेको थिएँ सिँढीमा हुइँको हुइँ छु के, माथि गएकै छैन गएकै छैन, अहिलेसम्म त माथि पुगिसक्नु पऱ्यो, गएकै छैन होइन। फेरि चिसो भयो, फेरि अब भित्तासित ध्यान गयो, वरपर हेरेँ पहिला कोही पनि छैन, भित्तासितमा ध्यानै हराएको। सिँढी हेर्छु सिँढी हेर्छु, माथि चढ्छु माथि चढ्छु, भइरहेको छैन, माथि चढ्छु भइरहेको छैन, जहाँ छु त्यहीँ अट्किरहेको छु, जहाँ छु चढ्नै सकिरहेको छैन, हातले गर्न खोज्छु हात पनि गइरहेको छैन होइन। यस्तो भयो। अनि फेरि माथिबाट सिँढीभन्दा माथिबाट फेरि को झड्याङ्ग उभिएको जस्तो भयो होइन, कालो कालो उभिएको जस्तो भयो। उसलाई हेरेर म चिच्याउन के पाएको थिएँ कि चक्कु अगाडि गराइरहेको छु, मुख खोलेर चिच्याउन के पाएको थिएँ कि केले धकलेको जस्तो भयो क्या मलाई चाहिँ त्यो सिँढीबाट। अनि झुइँ धकलेपछि सुइँ पछाडि उत्तानोमुखी चाहिँ उल्टोमुखी चाहिँ पछाडि खसिहालेँ कि, खसेर भित्तामा ड्याङ्गै लागेर चाहिँ यहाँ लाग्दाखेरि चाहिँ मेरो नाकबाट खुन आयो कि पुरै चाहिँ। त्यसरी यसरी गरिसकेपछि एकछिन त्यो रुन्छु, तर रोइरहेको छु, आवाज निस्केको छैन क्या बाहिर, त्यस्तो भयो। अनि चक्कु हातमै छ, चक्कु पनि छोडेको छैन, चक्कु छोडेको छैन। अनि त्यो साइडमा छामछुम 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 गर्दा गर्दै अगाडिको फेरि गायब भइहाल्यो होइन, कालो कालो केही पनि थिएन होइन। छामछुम गर्दा गर्दै त्यहाँ ढोका जस्तो थियो, जसरी हुन्छ म काहीँ पस्नुपर्छ भन्ने भयो। त्यो ढोकामा एउटा हातले ढोका समातिरहेको छु, एक हातले चक्कु गरेर यसरी यसरी देखाइरहेको छु कि चक्कु चाहिँ नि, एक हातले ढोका झ्याप्पै खोल्यो, खोल्ने बित्तिकै स्वाट्ट भित्र घुसिहालेँ। स्वाट्ट भित्र घुसे बित्तिकै त्यहाँ पूजा गर्ने मन्दिर रहेछ होइन। भर्खर भर्खर 2-3 दिन मात्रै भएको थियो काम गरेको, त्यति राम्रोसँग थाहा थिएन मलाई, किचनकै काम गर्थेँ, सरसफाइ गर्थेँ, मन्दिरमा चाहिँ गएको थिएन अहिलेसम्म। स्वाट्ट भित्र पस्दाखेरि मन्दिर रहेछ, पुरै बालेको मन्दिर रहेछ होइन। अनि मन ढुक्क भयो। मन्दिरमा पसिसकेपछि मलाई मेरो बजैको याद आयो होइन। त्यत्रो घटना घट्दासम्म मलाई बजैको याद आएन। अनि मन्दिरभित्र पसिसकेपछि मलाई मेरो बजैको याद आयो, बजैको नाम जप्न थालेँ। अनि त्यो मूर्तिहरूको खुट्टा राख्न थालेँ क्या टाउकोमा, राख्न थालेपछि झऱ्याम्मै मन्दिरको पनि ढोका खुल्यो। अब है मैले ढोका लाएर बसेको थिएँ, झऱ्याम्मै ढोका खुलिसकेपछि सुइँ चिसो हावा चाहिँ भित्रबाट गयो कि। मैले सल ओरेको सल उडाइहाल्यो कि, उडाएर भित्तातिर फालिदियो मन्दिरको। फालेपछि एकदमै चिसो हावा चल्यो कि, बेसरी हावा चल्यो कि त्यस्तो। अनि अगाडि सुइँ कालो कालो उभिरहेछ, अनि त्यो कालो चाहिँ त्यो ढोकाबाट भित्र आउन खोजिरहेछ, आउन सकिरहेको छैन जस्तो देखिरहेको क्या मैले चाहिँ नि होइन। म चाहिँ डराइरहेको छु, त्यो मूर्तिको नि पछाडि पुगिसकेको छु क्या, मूर्तिको नि पछाडि पुगेर डराएर हेरिरहेको छु। त्यो चाहिँ भित्र आउन खोजिरहेछ, आउन सकेको छैन जस्तो छ। तर के के त्यो बाहिरबाट के के फालिरहेको छ कि कड्याङ घुडुङ गड्याङ घुडुङ, त्यत्रो हुँदासम्म पनि मेरो मालिक मालिकनीहरू बिउजेकै छैनन् कि। त्यस्तो भयो। मलाई चाहिँ अति भयो, मैले बजैको नाम जपेको छु जपेको जपेको छु। अनि मलाई त्यो के भयो एक्कासी होइन, त्यो कालो कालो ढोकामै छ उभिएको छ, त्यो भित्र आउन सकिरहेको छैन। मलाई के भइसकेपछि ममा त्यो छुट्टै खालको शक्ति आउन थाल्यो कि छुट्टै। म चाहिँ नडराएर चाहिँ उभिएँ कि, चक्कु समातेरै उभिएँ कि। चक्कु समातेरै उभिसकेपछि चाहिँ त्यो भगवान्लाई चढाएको पानी थियो कि, पुरै लोटाभरि कलशमा पानी थियो। जुरुक्कै उठेर आँखा फर्काइरहेँ, त्योबाट मैले डराउँदै डराइनँ कि। अब चाहिँ नि उसलाई एक नासले हेरिरहेँ। अनि त्यो पानीको लोटा थियो, त्यो पानीको लोटा समातेँ। अनि चुइँ जे कालो थियो त्यतातिर मैले फालिदिएँ होइन। त्यतातिर फालेँ, पानी सानी पुरै फालिदिएँ। पानी सानी फालिसकेपछि चाहिँ एकचोटि एकदमै ठुलो स्वरले कराएर हावाहुरी चलेको गड्याङ गुडुङ गड्याङ गुडुङ भएको आवाज आयो होइन, बेसरी आइसक्यो। आइसकेपछि चाहिँ त्यो एकछिनसम्म एकदम बेसरी करायो, कानसान तरिकाले बुझेको छु, खालि बजेको नाम जपेको छु होइन, कान सान बुझिरहेको छु। अनि बेसरी चिच्चाको आवाज आइसकेपछि अनि त्यो एकछिनमा शान्त भइसक्यो होइन। शान्त भइसकेपछि माथिबाट मालिक मालिक नै दौड्दै आयो होइन। दौड्दै आइसकेपछि तल के भइरहेछ यहाँ, को चिच्चाइरहेछ, यस्तरी यस्तरी भन्न थाल्यो होइन। अनि त्यो मन्दिरमा पसेको देखेर चाहिँ त किन गइस् त्यहाँ पहिला भने। अनि त्यो पानीहरू बिख्रेको देखेँ, त्यो सबै देख्यो, के भइरहेछ यहाँ यस्तो यस्तो भने। अनि म चाहिँ मबाट चाहिँ जुन जसरी मैले त्यो पानी उठाएर फालेँ त्यो शक्ति चाहिँ हराइहाल्यो। अनि फेरि डराउन थालेँ क्या, अनि रुन थालेँ कि बेसरी रुँदै रुँदै। अनि मैले भने मालिक मालिकनीलाई, अनि मालिकनीले चाहिँ पछि सम्झाइन्। अनि यस्तो यसरी भनेर अनि सबै कुरा मैले भनेँ, उनले सम्झाइन्, नडरा यताउता भनेर चाहिँ त्यो राति चाहिँ त्यसरी भयो। त्यो राति चाहिँ सुत्नै सकिनँ कि। अनि बिस्तारै सबै कुरा ठिक हुँदै गयो, राम्रैसँग बोलचाल गर्नुहुन्थ्यो मालिक मालिकनी पनि मेरो एकदमै धेरै ख्याल राख्नुहुन्थ्यो। अनि त्यसरी त्यसरी बिस्तारै त्यस्तो घटनाहरू चाहिँ फेरि फेरि मेरो जिन्दगीमा चाहिँ फेरि आएन। तर मैले अझै पनि मेरो बजेलाई सम्झिरहन्छु, धेरै नै सम्झिन्छु। त्यस्तो घटनाहरू चाहिँ अहिले भएको छैन। अहिले चाहिँ मेरो बिहे गरेर पनि दुईवटा छोरा छन्। यो घटना चाहिँ हजुरलाई के कस्तो लाग्यो, अन्तिमसम्म सुनिदिनु भएको छ भन्ने आशा गर्दै हजुरलाई के कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त, धन्यवाद।